राम्रो गर्नुभयो, म धन्यवाद दिन चाहन्छु। र निवर्तमान अध्यक्षज्यूले जुन छोडेर जुन वर्तमानलाई निर्विरोध बनाइदिनु भयो, यहाँहरूलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको कार्यक्रम पूर्ण सफलता म शुभकामना दिने सँगसँगै मैले पनि तपाईँहरूलाई सफल पार्नलाई म अगाडि बढ्दैछु। र मैले के भने भन्दाखेरि तपाईँहरूले सबै साथीहरू सिस्टम गरौँ र हामी बागमती प्रदेश 13वटा जिल्लामा हामीले 13वटा कार्यक्रम गरौँ।
सर, तपाईँ अलि यता बसेर खिचौँ न, हामी पनि छौँ, प्लिज यता बसौँ त।
सुन्नुहोस् है, हामीले 13वटा जिल्लामा म जान्छु,
प्रोफेसनल देखाउँ त सर।
हल्लाउँदै नहल्लाउनु।
बागमती प्रदेशको मुख्यमन्त्रीलाई लैजाउँ र हाम्रो साथीहरूले तामाङहरूको चाहिँ 13वटा जिल्लामा, यो अहिले अलिक चिसो छ, यो माघको अन्तिमबाट
तपाईँलाई गरेको छैन अलिकति।
साइलेन्टमा राख्नु।
फागुन र चैतमा चाहिँ जस्तै एकचोटि हामी अब भनौँ न यता नुवाकोटबाट पस्यो भने हामी एकचोटि घुमेर चाहिँ तल सिन्धुलीसम्म सट्ट घुमेर तपाईँहरूले चाहिँ एकचोटि चाहिँ तामाङहरू सबैलाई चाहिँ एकचोटि जिल्लामा चाहिँ सबैलाई तपाईँहरूले भेला गराउनुहोस्। तर त्योभन्दा अगाडि जुन अघि मैले कुरा गरेको छु नि, तपाईँहरूले एकचोटि हाम्रो वकिलहरू कतिजना छ, प्रहरीमा कतिजना छ, आर्मीमा कतिजना छ, निजामतीमा कतिजना छ, सबैलाई एक एउटा भेला गरेर एउटा चाहिँ तपाईँहरूले एक ठाउँ बसेर तपाईँहरू सबैजना एकता है। मैले यो पार्टीको तपाईँहरूले तामाङभित्रमा पार्टीको कुरा चाहिँ गर्दै नगर्नुहोस् कसैले, र तामाङहरूको विषयमा चाहिँ पार्टीको कुरा नगरिकन तपाईँहरू एकता हुनुहोस्। मेरो चाहिँ भोलि म मन्त्री होला नहोला आफ्नो ठाउँमा छ, यो मन्त्री अस्थायी हो होइन, म 3 वर्ष त म मान्ने हो भने त म अझै थाहै छु। र भोलिको लागि राजनीतिमा र व्यवहारिकतामा पनि मैले आज मन्त्री भएर मात्रै तपाईँले मलाई, मैले हिजो पनि भनेको थिएँ, तपाईँले मलाई बल्ल खोज्नुभयो, म मन्त्री भएपछि खोज्नुभयो भन्नुभयो। यस्तो यस्तो कुना कुनामा लुकेको तामाङहरू थुप्रै छ, गरिबहरू पनि छ, धनी तामाङहरू पनि छ। र सबैलाई हामीले खोजेर तामाङको चाहिँ पार्टी नगरिकन एकता बनाउने भन्ने कुरा मेरो यहाँहरूलाई अनुरोध गर्दै सम्पूर्ण पदाधिकारी निवर्तमान लगाई सम्पूर्ण अध्यक्षज्यू सबैलाई, पदाधिकारी साथीहरू सबैलाई, कार्य समितिलाई मेरो व्यक्तिगत तर्फबाट र म आज उर्जा मन्त्रालयको चाहिँ नेपाल सरकारको मन्त्रीको तर्फबाट यहाँहरूलाई म बधाई दिँदै पुरा यहाँहरूको चाहिँ कार्यकाल सफलताको शुभकामना गर्दै त्यो कार्यकाल मलाई पनि काहीँ तपाईँले डोर्याएर लगेर मैले तपाईँलाई जतिखेर म साथ दिन्छु भन्ने कुरा मैले यहाँहरूलाई प्रतिबद्ध जनाएको छु। तपाईँलाई परेको बेलामा जतिखेर पनि म जहाँ उभिनु म तयारी छु। ल धन्यवाद सबैलाई।